No more pain no more loss भन्ने मूल नाराका साथ विश्व बाल क्यान्सर दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। उक्त दिवसको अवसरमा सिएफएस नेपालले कान्ति बाल अस्पतालका क्यान्सर पीडित बालबालिकाहरूलाई केमोथेरापीका लागि आवश्यक सामग्री वितरण गरेको थियो। हास्य कलाकार तथा चलचित्र निर्देशक दिपाश्री निरौलाको सहभागितामा क्यान्सर पीडित बालबालिकाहरूलाई सेनिटाइजर, मञ्जन, ब्रस, साबुन लगायतका सामग्री वितरण गरेको हो। नेपालमा क्यान्सर दिवसलाई दिवसकै रूपमा मनाउन थालिएको छोटो समयमा यस्ता कार्यक्रमले अभिभावक तथा बालबालिकामा क्यान्सरबारे सचेत गर्न सकिने कलाकार निरौलाले बताइन्।
जे गर्दा पनि मन खुसी पार्ने अभियान हो यो। त्यस कारणले गर्दा म चाहिँ के भन्छु भने र्यालीबाट चाहिँ सचेतना जागरुक हुन्छ भने अब यहाँ लागिसकेको बच्चाहरूलाई त अब हामीले वास्तवमा भन्यो भने समयमै ल्याए पनि निको हुँदो रहेछ भन्ने कुरा त देखिसकेको छ, डाक्टर साहबहरूले भनिसक्नु भएको छ। अब हाम्रो काम भनेको चाहिँ, हाम्रो कलाकारिताको काम भनेको चाहिँ सबैलाई मुस्कान बाँड्ने काम हो। त्यस कारणले गर्दा आज यो मुस्कान बाँड्नको लागि म त ट्रिटमेन्ट गर्न त मलाई आउँदैन, तर मुस्कानको ट्रिट त गर्न आउँछ नि त। त्यही भएर चाहिँ म बच्चाहरूसँग एकदम मलाई बच्चा मनपर्छ, त्यही भएर पनि म यहाँ आएको। सबभन्दा ठुलो कुरा चाहिँ जे गरेर होस्, र्याली गरेर होस् या सामान वितरण गरेर होस् या मुस्कान छरेर होस्, सबभन्दा ठुलो कुरा खुसी ल्याइदिनु पर्यो हामीले। क्यान्सर रोग हटाउनको लागि कलाकारितामा अवेरनेस कार्यक्रम गर्नुपर्छ। जस्तो आजको स्लोगन रहेछ नो पेन नो लस भन्ने रहेछ, मलाई एकदम राम्रो लाग्यो। कसैलाई कसैलाई नदुखोस् पनि, कसैजना नगुमोस् पनि, यो स्लोगन एकदम मन पर्यो। र सबभन्दा ठुलो कुरा चाहिँ जस्तो समयमै बच्चाहरूलाई थाहा पाउनु बित्तिकै ल्यायो भने चाहिँ डाक्टर साहबहरूले, डाक्टर भनेको चाहिँ मलाई I think मलाई के लाग्छ भने भगवान् हो होइन, हस्पिटलमा ल्याइसक्नु भनेको चाहिँ भगवान् हो। त्यस कारणले गर्दा भगवान्को छत्र छायामा मन्दिरमा गयो भने हामी एउटा विश्वास लिएर जान्छौँ नि, त्यस्तै विश्वास लिएर चाहिँ हस्पिटल आइदिनु भयो भने चाहिँ उहाँहरूलाई चाँडैभन्दा चाँडै निको हुन्छ। त्यस कारणले सबैजनाले हामी चाहिँ आफै अवेर हुने जरुरी छ कि केही हुने बित्तिकै, नानी होस् या ठुलो मान्छे होस्, केही हुने बित्तिकै आइहाल्नुपर्छ मन्दिरमा। हस्पिटल भनेको मन्दिर हो, मन्दिरमा आइहाल्नुपर्छ र आफूलाई चाहिँ अलिकति सचेत पनि राख्नुपर्छ। खानपिन पनि, वातावरण पनि, धेरै कुराहरू छ, एक्सर्साइजहरू पनि, यी सबै कुराहरूको तालमेल मिल्नु पर्दो रहेछ लाइफ बाँच्नको लागि। त्यस कारणले गर्दा लागिसकेको बच्चाहरूलाई चाहिँ निको हुन्छ भन्ने कुरा एउटा दृढ सङ्कल्प छ। र बच्चालाई दबाई खाइसकेपछि 60 वर्ष त ग्यारेन्टी नै छ होइन, मान्छेको हाम्रो चोला त ग्यारेन्टी छैन होइन, त्यो त ग्यारेन्टी छ नि त, डाक्टर साहबले देखाइदिनु भएको छ नि त। त्यस कारणले गर्दा जो पनि जसलाई पनि त्यस्तो खालको केही फिल हुन्छ भने प्लिज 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 हस्पिटलमा आइदिनुहोस्, डाक्टरसँग कन्सल्ट राखिदिनुहोस्, अवश्य पनि निको हुन्छ, यो ग्यारेन्टी छ।
संसारमा क्यान्सरका कारण हरेक वर्ष 3 लाख बालबालिकाको मृत्यु हुने गरेको चिकित्सकहरू बताउँछन्। क्यान्सरका बिरामीको संख्या दिनानुदिन बढ्दै गएको अवस्थामा क्यान्सर पीडित बालबालिकाले नेपालमा राम्रो उपचार पाउन सकिरहेका छैनन्। क्यान्सर सम्बन्धी सचेतना जगाउने र बिरामीको आत्मबल बढाउने उद्देश्यले यो कार्यक्रमको आयोजना गरेको सिएफएस नेपालका संस्थापक अध्यक्ष गोपाल स्वामी कटुवालले जानकारी दिए।
अब यो इन्टरनेसनल चाइल्डहुड क्यान्सर डे जुन छ यो 2000मा चाहिँ इस्टाब्लिस भएर चाहिँ अहिले क्यान्सर एभ्री इयर चाहिँ 3 लाख बालबालिकाहरूलाई चाहिँ क्यान्सरको बिरामीले पक्रिरहेछ। त्यो भएको कारणले संसारभरि नै एउटा क्यान्सरले चाहिँ अहिले दोस्रो रोग जसले चाहिँ 95 लाख चाहिँ एभ्री इयर चाहिँ क्यान्सरबाट त मान्छे मरिरहेछन् र 26,000 26,000 हरेक दिन चाहिँ क्यान्सरबाट चाहिँ मरिरहेछन्। अब डेभलप र डेभलपिङ कन्ट्रीको परिप्रेक्ष्यमा हेर्ने हो भन्दाखेरि डेभलप कन्ट्रीमा चाहिँ क्युरेबल रेट हाई पनि छ, प्रविधि विकास भएर धेरै कुराहरूमा चाहिँ सिस्टमेटिक भएको कारणले गर्दा हाम्रो जसको देशमा चाहिँ भयावह छ। प्रविधि एक किसिमले संसारभरि विकास भइसकेको छ, तर हाम्रो जस्तो डेभलपिङ विकासोन्मुख भइरहेको देशमा चाहिँ प्रविधिको विकास नभएको कारणले गर्दाखेरि दक्ष प्राविधिकहरू नभएको कारणले गर्दाखेरि पनि जति क्युरेबल रेट हुनुपर्ने हो रेसियोको हिसाबले अन्तर्राष्ट्रिय रूपमा जुन छ यहाँ चाहिँ मैले भेटेको पाउँदैन। म एज अ भिक्टिमको परिवारमै मेरो परिवारमा त्यो भएको कारणले गर्दाखेरि एउटा डक्टरले गर्नुपर्ने जुन प्राविधिक एउटा टेक्निकल पार्टहरू छ मैले के ल्याप्सेसहरू देख्छु। मैले पनि नेपालमै ट्रिटमेन्ट गराएको हो र के हुन्छ भन्दाखेरि एउटा विश्वास गरेर उहाँहरूलाई सुम्पेर आर्थिकदेखि लिएर मानसिक उहाँहरूले जिम्मा लाउँदाखेरि पनि बिचमा चाहिँ त के भइदियो भन्दाखेरि चाहिँ केही ल्याप्सेसहरू देखियो र त्यो फाइन्ड आउट भएको कारणले गर्दाखेरि मैले बाहिरै लानु पर्यो। र मलाई आज के लाग्छ भने त्यो भएको कारणले मैले संस्था इस्टाब्लिस गरेँ।
र मलाई के लाग्छ भने क्यान्सर दिवसमा जसले जितेका छन्, क्यान्सरलाई जितेका छन्, जो अहिले पीडित छन्, त्यो सेयरिङ गर्न सकियो भने एउटा काउन्सिलिङ पनि हुँदै भइहाल्छ। एउटा सेयरिङ आफ्नो अगाडि कोही क्यान्सरले जितेको देख्नु भनेको त्योभन्दा ठुलो कुरो केही पनि हुँदो रहेछ। म एज अ मेरो परिवारमा त्यो भएको कारणले र आज हाम्रो उद्देश्य पनि के हो भन्दाखेरि चाहिँ हामीहरू संस्थामा आबद्ध भएका जो क्यान्सरलाई जितेका र जो पीडित छन् उनीहरूलाई सेयर गर्न पाउँदाखेरि, आफ्नो मानसिक अवस्था, आर्थिक अवस्था सेयर गर्न पाउँदाखेरि उनीहरूलाई हिम्मत दिने हो, काउन्सिलिङ दिने हो। त्योभन्दा ठुलो सम्पत्ति मैले देख्दिनँ। त्यसै कारणले गर्दाखेरि हाम्रो संस्थाले अवेरनेस प्रोग्राम गर्ने यस्तै दिवसहरूमा र स्पेसल्ली यो बच्चाहरूकै लागि जन्मेको संस्था हो सिएफएस नेपाल। यहाँ धेरै एकदम धेरै नै सुधार गर्नुपर्ने छ। मेन कुरो त माथिदेखि जो सरकारमा बसेका मान्छेहरू उहाँहरू बिरामी हुँदाखेरि चाहिँ सरकारको ढुकुटीबाट चाहिँ उहाँहरू चाहिँ सामान्य रोग लाग्दाखेरि पनि विदेश धाउने, तर हामी जस्तो गरिबहरू परिवारमा चाहिँ बिरामी हुँदाखेरि चाहिँ हाम्रो घरबारी जान्छ। क्यान्सर भनेको एकदम महँगो रोग, यसमा खर्च धेरै कस्ट हाई छ। तर हामी बिरामी हुँदाखेरि चाहिँ हाम्रो त घरबार जान्छ, ज्यान पनि जान सक्ला। तर हामीले तिरेको राजस्व ट्याक्स भ्याट तिरेर जो सत्तामा आसीन हुनुभएको छ उहाँहरू बिरामी हुँदा सामान्य झाडा पखाला लाग्दाखेरि पनि उहाँहरूले चाहिँ बाहिर गइदिनुहुन्छ। त्यो कारणले सेलिब्रिटीहरूले पनि के गरिदिनु पऱ्यो भने यहाँकै डक्टरहरूबाट चाहिँ उपचार गराउनु, त्यो भयो भने हामीलाई पनि विश्वास हुन्छ। विश्वास भइसकेपछि ए होइन रहेछ है, हामीले उहाँहरूको जिम्मेवार व्यक्ति भएर त यहाँ उपचार गरिरहनु हुने रहेछ भन्ने हिसाबले चाहिँ हामी पनि कन्भिन्सिङ हुने वातावरण हुन्थ्यो होला। तर त्यो देखिँदैन, ठिक उल्टो छ। हामीमा त जस्तै सुधीर शर्मा लेखेको राजनीतिक हिसाबमा चाहिँ प्रयोगशाला जसरी राजनीतिक रूपमा भइरहेछ, म डेफिनेटलीका साथ भन्छु स्वास्थ्य क्षेत्रमा पनि प्रयोगशाला भएकै छ। म डिबेट गर्न सक्छु, चाहन्छु, यो कुरा चाहिँ म लेखेर भन्छु। त्यो कारणले गर्दाखेरि चाहिँ सुधार गर्नुपर्ने धेरै कुराहरू छन्।
क्यान्सर पीडित बालबालिकाको लागि सरकारले 1 लाख बराबरको उपचार खर्च दिने गर्दछ, तर सामान्य उपचारमा पनि 3 देखि 4 लाख लाग्ने र आर्थिक अभावकै कारण बालबालिकाले ज्यान गुमाउनु पर्ने अवस्था छ। क्यान्सरको सबै किसिमका उपचार नेपालमा उपलब्ध भए पनि कतिपय अभिभावकले बाहिर उपचार गराउनु पर्ने बाध्यता रहेको छ। क्यान्सर लागेपछि आत्तिने र क्यान्सरका बिरामीलाई हेर्ने दृष्टिकोण नै फरक छ नेपाली समाजमा। क्यान्सर कुनै भयावह रोग नभएको र समयमा रोग पत्ता लगाउन सके निको पार्न सकिने कार्यक्रममा सहभागीको भनाइ छ।
मलाई चाहिँ अस्टियोसार्कोमा हातको क्यान्सर भएको थियो। अनि पछि यहाँबाट डाक्टर बाबुकाजी श्रेष्ठले रेफर गरेर इन्डियाको राजीव गान्धी अस्पतालमा चाहिँ मेरो उपचार भएको थियो। म जस्तै समस्या हुने अरू बिरामीहरूलाई क्यान्सर पीडित होइन, आफूलाई क्यान्सर विजेता भनेर चाहिँ दुनियाँलाई चिनाउन पछि नहट्नुहोस्। त्यसै गरी हामी भनेको क्यान्सर सर्भाइभर हौँ र आफूले किन डराउनु पर्ने कुनै कुरा ठुलो कुरा छैन। आफूले आफ्नो एक्जिस्टेन्सलाई प्रश्न नगरेर आफू चाहिँ किन यो संसारमा जन्मिएको त्यसको चाहिँ पूर्णता दिलाउनलाई चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ सबैजनाले हिम्मत नहार्न, हौसलाले अघि बढ्न चाहिँ अब त्यही भन्न चाहन्छु म।
कान्ति बाल अस्पतालमा 50 भन्दा बढी क्यान्सर पीडित बालबालिका उपचाररत छन्। क्यान्सर जस्तो जटिल समस्याका बिरामीलाई यथेष्ट बेडको व्यवस्था हुन नसक्नु भने अस्पताल प्रशासनको कमजोरी देखिन्छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।